यो आकाशवाणी खर्साङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले तिब्बती आध्यात्मिक गुरू दलाई लामाको 90औं जन्मदिनको अवसरमा बधाई दिनुभएको छ। दार्जीलिङमा आज तिब्बती सर्वोच्च धर्मगुरू दलाई लामाको 90औं जन्म जयन्ती विभिन्न सांस्कृतिक कार्यक्रमको साथ पालन गरियो। जीटीए प्रमुख अनित थापाले दलाई लामालाई युग पुरूषको दर्जा दिँदै उहाँको शान्तिको सन्देशले विश्वलाई नेतृत्व दिएको बताउनु भएको छ। सिलगढ़ीमा हरिभक्त कटुवाल राष्ट्रिय प्रतिष्ठानको तत्वावधानमा आज कवि कटुवालको 91औं जयन्ती पालन गरियो अनि ट्रफ रेखा अथवा द्रोणिका अनि चक्रवातीय दबावको प्रभावमा आज अनि भोलि पश्चिम बंगालको दक्षिणका विभिन्न क्षेत्रहरूमा अधिक भन्दा अधिक वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले तिब्बती आध्यात्मिक गुरू दलाई लामाको 90औं जन्मदिनको अवसरमा उहाँलाई बधाई दिनुभएको छ। एउटा सोसियल मीडिया पोस्टमा प्रधानमन्त्रीले देशवासीको तर्फबाट उहाँलाई शुभकामना व्यक्त गर्नुभयो। श्री मोदीले दलाई लामालाई प्रेम, करूणा, धैर्य अनि नैतिक अनुशासनको प्रतीक बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, दलाई लामाको सन्देशले सबै धर्मका मानिसहरूमा सम्मानको भावनालाई प्रेरित गरेको छ। उहाँले दलाई लामाको सुस्वास्थ्य अनि लामो आयुको कामना पनि गर्नुभएको छ। दार्जीलिङ धर्मचक्र कमिटिको आयोजनामा आज तिब्बती सर्वोच्च धर्मगुरू नोबेल शान्ति पुरस्कार प्रापक 14औं दलाई लामाको 90औं जन्म जयन्ती विभिन्न सांस्कृतिक कार्यक्रमको साथ भक्तिभाव रूपमा पालन गरेको छ। स्थानीय गोर्खा रंगमञ्च भवन दार्जीलिङमा सम्पन्न जन्म जयन्ती समारोहमा जीटीए प्रमुख कार्यपाल अनित थापा, दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, जीटीए प्रमुख कार्यपालका सल्लाहकार अमर लामा, जीटीए कार्यकारी निर्देशक, विभिन्न सरकारी एवं गैर सरकारी अधिकारीहरू, विभिन्न संघ संस्था, मठ गुम्बाका प्रतिनिधिहरू एवं विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। जन्म जयन्तीको अवसरमा समाज सेवामा संलग्न वृद्ध अवस्थामा पुगिसकेका चारजना व्यक्तिहरू लगायत समारोहमा उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना जनाइएको इण्डो टिबेटन फ्रेन्डशीप सोसाइटीका महासचिव जेटी भुटियाले जानकारी दिनुभएको छ। महामहिम दलाई लामाको 90औं जन्मदिनको सुअवसरमा दार्जीलिङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले दलाई लामालाई युग पुरूषको दर्जा दिँदै उहाँको शान्तिको सन्देशले विश्वलाई नेतृत्व दिएको बताउनु भएको छ। श्री थापाले पवित्र दलाई लामाको ठूलो सन्देश नै शान्ति हो भनी बताउनुभयो। यसका साथै उहाँले सहनशीलता अनि शान्तिको मानिसलाई सन्चोसँग बस्नु दिन्छ अनि प्रगति पथमा हिँड्ने अवसर प्रदान गर्ने बताउनुभयो। आज आसुरा ए मुहर्रम हो। यो दिवस पैगम्बर मोहम्मदका नाति हजरत इमाम हुसैन अनि उहाँको चेलाहरूले दिएको बलिदानको यादमा मनाइने गरिन्छ, जो सत्य र न्यायको लागि कर्बलामा शहीद बनेका थिए। देशका विभिन्न भागहरूसितै दार्जीलिङ पार्वतीय क्षेत्रमा पनि मोहर्रम पालन गरिँदैछ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले सोसियल मीडिया पोस्टमा भन्नुभयो, हजरत इमाम हुसैनले विपरीत परिस्थितिहरूमा पनि सत्यमा अडिग रहने प्रेरणा दिनुभएको थियो। सिलगढ़ीमा सञ्चालित हरिभक्त कटुवाल राष्ट्रिय प्रतिष्ठानको तत्वावधानमा आज कवि कटुवालको 91औं जन्म जयन्ती सिलगढ़ीको नेपाली कल्याण उच्चतर माध्यमिक विद्यालयमा पालन गरियो। प्रतिष्ठानका संरक्षक अनि मणिपुरका पूर्व डिस्ट्रिक्ट कमिश्नर केके कटुवालद्वारा अध्यक्षता गरिएको समारोहमा पूर्व आईपीएस अधिकारी नागाल्याण्डका डीजीपी चन्द्रप्रकाश गिरी उपस्थित रहनुभयो। विशिष्ट अतिथिहरूमा समाजसेवी बीबी विश्वकर्मा, पत्रकार रेखा लामा, डाक्टर दीपक शर्मा, नारी हस्ताक्षर लतिका जोशी, वरिष्ठ साहित्यकार युवराज काफ्ले, जीके शर्मा अनि कल्याण उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक अनिल प्रधान उपस्थित थिए। डाक्टर सुखराज दियाली प्रमुख वक्ता रहेको समारोहमा सञ्चालन कृष्ण गुरूङ अनि रोमा छेत्रीले गरेको प्रतिष्ठानका संस्थापक रुबेन गुरूङले जानकारी दिनुभएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले आज आरआर ब्लक अन्तर्गत 9 नम्बर गेल चियाबारीमा नवनिर्माण सड़कको उद्घाटन गर्नुभयो। यो परियोजना उहाँको सहयोग र स्थानीय बासिन्दाहरूको समर्पित श्रमदानद्वारा सम्भव भएको हो। श्री एडवर्ड्सले भन्नुभयो, हामी क्षेत्रीय बासिन्दाहरूसँग मिलेर हाम्रो क्षेत्रको उज्जवल भविष्यको बाटो निर्माण गर्ने प्रयास गर्दैछौं। कालेबुङका ताइक्वान्डो ब्ल्याक बेल्ट र छैटौं दान होल्डर दुर्गा खवास मलेसिया जाने तयारीमा छन्। यसभन्दा अघि उनले नेपाल, भूटान, श्रीलंका, बंगलादेश र थाइल्याण्ड जस्ता देशहरूमा 20 पल्ट अन्तर्राष्ट्रिय स्वर्ण पदक जितिसकेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा प्रदर्शन गरिसकेका खवासलाई आज आईजीजेएफका प्रमुख संयोजक अजय एडवर्ड्स र केन्द्रीय कार्य समिति सदस्यहरूले उनको उत्कृष्ट उपलब्धिको सम्मान स्वरूप सम्मानित गरेका छन्। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। जीटीएद्वारा बेरोजगार युवाहरूलाई स्वरोजगारको माध्यम दिलाउन व्यावसायिक सुँगुर पालन बारे निशुल्क प्रशिक्षण दिइने भएको छ। हाल पहाड़मा बेरोजगारीको समस्यालाई सम्बोधन गर्न यो प्रशिक्षण दिइने भएको हो। युवाहरूलाई पलायन हुनबाट वञ्चित गर्न अनि सम्भावनाको मार्ग आफ्नो आँगनमा खोज्ने अभियानको एक भागको रूपमा यस प्रशिक्षणलाई हेरिएको छ। जीटीएका प्रमुख जनसम्पर्क अधिकारी एसपी शर्माले पहाड़मा अब सुँगुर पालनको नयाँ व्यावसायिक योजना गरेर युवाहरू स्वावलम्बी बनाउन 2 दिवसीय प्रशिक्षण कार्यक्रम आयोजना गर्ने जानकारी दिएका छन्। विशेष रूपमा यस प्रशिक्षणको प्रमुख केन्द्र सिपाहीधुरामा अवस्थित एग्रो लाइफ फार्मिङ पुरानो सुँगुर पालन फार्म रहनेछ। यसै क्रममा प्रशिक्षण योजनालाई लिएर तीनधारे महानदी समष्टि सभासद नवराज छेत्रीले जीटीएको तर्फबाट हुन गइरहेको यो पहलले स्थानीय सुँगुर पालन गर्ने व्यक्तिहरूलाई ठूलो सहयोग पुग्ने बताउनु भएको छ। मिरिक महकुमा अन्तर्गत मर्मा चिया कमानको सामाजिक संस्थान किराँत खम्बु राई कल्याण समाजको पहिलो स्थापना दिवस आज विधिवत कार्यक्रमको साथमा पालन गरियो। समाजका अध्यक्ष श्रीमती यानु राईको अध्यक्षता अनि रुद्रप्रभा राईको सञ्चालनमा भएको कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरियो। सोही अवसरमा समाजको पक्षबाट पत्रकार मुस्कान खेसाङ राई, कलाकार भास्कर राई, मेकअप मर्माका संस्थापक कपिल राई, सामाजिक कार्यकर्ताहरू देवदास देउसा, जितेन वाङदेललाई पनि उनीहरूले समाजप्रति दिएको योगदानको कदर स्वरूप स्मृति चिन्ह प्रदान गरेर सम्मानित गरियो। कार्यक्रममा समाजका सचिव अतिरत्न राईले समाज स्थापना भएदेखि हालसम्म समाज हितमा गरेका कार्यहरूबारे विस्तृत जानकारी पनि दिएका छन्। ट्रफ रेखा अथवा द्रोणिका अनि चक्रवातीय दबावको प्रभावमा आज अनि भोलि पश्चिम बंगालको दक्षिणका विभिन्न क्षेत्रहरूमा अधिक भन्दा अधिक वर्षा हुने सम्भावना रहेको छ। अलिपुर मौसम विभागका अनुसार राज्यको उत्तरी क्षेत्रमा पनि तीव्र वर्षा हुने सम्भावना रहेको छ। हिजो पूर्व अनि पश्चिम मेदिनीपुर तथा पूर्व वर्धमानका केही क्षेत्रहरूमा अधिक वर्षा भएको थियो। मौसम विभागले यी जिल्लाहरूमा तीव्र वर्षाको चेतावनी जारी गरेको छ अनि आज उत्तर अनि दक्षिण 24 परगना, मुर्शिदाबाद अनि वीरभूम जिल्लामा तीव्र वर्षाको सम्भावना व्यक्त गरिएको छ। बिजुलीसितै हल्कादेखि मध्यम वर्षा सहित 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिले तेज हावा चल्न सक्नेछ। मंगलबारदेखि राज्यको दक्षिणी भागमा मौसममा परिवर्तन आउनेछ। मौसम विभाग अनुसार राज्यको दक्षिणी क्षेत्रसितै उत्तरी क्षेत्रका विभिन्न जिल्लाहरूमा धेरै वर्षा भइरहनेछ। दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, कुचबिहार अनि जलपाइगुड़ीका केही क्षेत्रहरूमा तेज वर्षाको सम्भावना रहेको छ। कैलाश मानसरोवरको तीर्थयात्रीहरूको दोस्रो जत्था आज आफ्नो यात्रा पूरा गरेर पछि गान्तोक फर्की आएको छ। 47 जना तीर्थयात्रीहरूको दोस्रो जत्थाले 25 जुनको दिन नथुला सीमा पार गरेर आफ्नो तीर्थयात्राको शुरूआत गरेका थिए। तीर्थयात्रीहरूले निर्बाध प्रवर्धन अनि आतिथ्यको निम्ति सिक्किम सरकारप्रति हार्दिक आभार प्रकट गरेको छ। ऐतिहासिक कैलाश मानसरोवर यात्राको शुरूआत नथुल्लादेखि गत महिना 20 तारिक प्रारम्भ भएको थियो, जहाँ 36 जना यात्रीहरूले सिक्किमका गवर्नर ओम प्रकाश माथुरसित भेट गरेपछि यात्रालाई हरियो झण्डा देखाइएको थियो। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले तिब्बती आध्यात्मिक गुरू दलाई लामाको 90औं जन्मदिवसको अवसरमा बधाई दिनुभएको छ। दार्जीलिङमा आज तिब्बती सर्वोच्च धर्मगुरू दलाई लामाको 90औं जन्म जयन्ती विभिन्न सांस्कृतिक कार्यक्रमको साथ पालना गरियो। जीटीए प्रमुख अनित थापाले दलाई लामालाई युग पुरूषको दर्जा दिँदै उहाँको शान्तिको सन्देशले विश्वलाई नेतृत्व दिएको बताउनु भएको छ। सिलगढ़ीमा हरिभक्त कटुवाल राष्ट्रिय प्रतिष्ठानको तत्वावधानमा आज कवि कटवालको 91औं जन्म जयन्ती पालन गरियो। अनि ट्रफ रेखा अथवा द्रोणिका अनि चक्रवातीय दबावको प्रभावमा आज अनि भोलि पश्चिम बंगालको दक्षिणका विभिन्न क्षेत्रहरूमा अधिक भन्दा अधिक वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार बेलुकी 7:50 बजे लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।